सेप्टेम्बर ८, २०२५, काठमाडौँ। जेन–जेडका युवाहरू सडकमा उत्रिन्छन् र परिवर्तनको आवाज बलियो बन्दै गएको छ। तर के यो आवाजलाई सुन्ने कोही छ? केही घण्टाभित्रै विद्यालयको पोसाक लगाएका किशोरसहित १९ जना युवा आफ्नै सुरक्षा बलको गोलीबाट मारिएका छन्। यो दुई दिनको कथा मात्र होइन, यो नेपालको भविष्य र युवा शक्ति विरुद्धको सचेत चेतावनी हो। सडकमा खिचिएका ४,०००भन्दा बढी भिडियो, प्रहरी र प्रदर्शनकारीहरूबीचको बयान र भएका प्रहरी भिडियो अभिलेखले देखाउँछन्, नेपालका अधिकारीहरूले प्रदर्शनमा नियन्त्रण कसरी गुमाए? गोली चलाउने आदेश कसले दियो? किन सुरक्षा बलले युवा जनतालाई लक्षित गर्यो? यी ४८ घण्टाको आक्रोश र रक्तपातको पछाडि वर्षौंदेखि मौन निराशा लुकेको थियो। बेरोजगारी, सामाजिक असमानता र युवा निराशा, यी कारणले प्रदर्शन बलियो बनेको हो। नेपालले सन् २००८मा राजतन्त्र अन्त्य गर्यो। २०१५मा नयाँ संविधानले नयाँ सुरुवातको बाचा गर्यो। तर दशकको अवधिमा परिवर्तन महसुस भएन। प्रत्येक पाँच युवामध्ये करिब एक जना बेरोजगार छन्। लाखौंका लागि वैदेशिक रोजगार मात्र विकल्प बनेको छ। सामाजिक असमानता र राजनीतिक अस्थिरताले युवा निराश छन्। सत्तामा रहेका वृद्ध राजनीतिज्ञहरूको जीवनशैली र आम जनताको जीवनशैलीबीचको अन्तर अत्यन्त ठूलो छ। सामाजिक सञ्जालमा ट्रेन्ड अनुसार विभिन्न नेताहरूका छोराछोरी र नेताहरू आफैँ सार्वजनिक रूपमा पर्दाफास हुन थाले। अब समय आएको छ जवाफदेही बन्ने। यी घटनाहरूले देखाउँछन्, नेपालको लोकतन्त्र केवल कागजमा सीमित छैन। युवा शक्ति, सामाजिक चेतना र डिजिटल माध्यमले सरकारको जवाफदेहीपन सुनिश्चित गर्न सक्छ। परिवर्तनको माग अब नरोकिने छ। इतिहासले युवालाई मात्र होइन, पुरानो प्रणालीलाई चुनौती दिएको छ।